हरेक एजेन्डामा इस्टाब्लिस गर्नका लागि चाहिँ हामीलाई त्यो पर्याप्त सङ्ख्या चाहिँ हाम्रो छ। तर अब कहिलेकाहीँ निर्वाचनको बेला कहिले यता कहिले उता हुन्छ। तर मैले पहिला पनि भन्ने गरेको थिएँ, म यो अहिले मात्रै उठे होइन, 3-4 पटक केन्द्रीय कार्य समितिमा कोषाध्यक्ष, महासचिव, उपाध्यक्ष के अरे अध्यक्ष भएर एकचोटि लडेर अर्कोचोटि आएको होइन। मैले ल है महिलाहरू त्यहाँ पुर्यायो भने काहीँ न काहीँ तपाईँले त्यो ढोका नै खुला हुन्छ, हरेकचोटि हक लाग्छ है भनेको थिएँ। जुन आज उपलब्धि भएको छ, म यो सबै महिलाहरूलाई, यहाँ भएको सबै महिला, देशभरिका महिला, त्यसपछि सबै पत्रकार महासङ्घमा भोटरहरू, किनभने हामी महिलाको भोटले मात्रै सम्भव थिएन होइन। महिलाहरू हामी यसपटक हामी करिब करिब सबै साझा नै भएको थियौँ। महिला अध्यक्ष, महिला नेतृत्व पुर्याउनुपर्छ भन्ने कुरामा अहिले मलाई यसपटक चाहिँ सबै पत्रकार महिलाहरूको मलाई त्यस्तो धेरै विभूत देखिनँ, जो कतिपय बाध्यता भए पनि होइन महिला आइदिए हुन्थ्यो भन्ने खालको भावना र कति त हामी सबैजना एउटै मोर्चामा क्याम्पेन गर्न सफल भएका छौँ। र यो उपलब्धि भनेको निर्मला शर्माले इतिहास बनाएको होइन है, यो सबै तपाईँ हामी सबैले बनाएको हो। यो हामी सबैले यसका चाहिँ भागीदार हौँ होइन, म मात्रै सफल होइन, हामी सबै सफल भएका हौँ। र त्यसैभरिका पत्रकारहरू जसले चाहिँ परिवर्तन चाहनु भएको थियो होइन, एउटा मानक थियो नि 70 वर्षमा। तपाईँ हामी त यो मिडियामा त के भन्छन्, बाहिर अरू नागरिक समाजको मान्छेहरू एकदम धेरै खुसी हुनुभएको छ भेट्दाखेरि, यो पत्रकार महासङ्घमा कसरी सम्भव भयो? किनभने पेसागत अरू सङ्गठनमा हेऱ्यो भने अहिले पनि बारमा केही समय हुन गाह्रो छ भन्नुभएको छ। त्यस्तै गरी अरू सङ्गठनहरूमा पनि यो व्यावसायिक संस्थामा अध्यक्ष महिला बनाउनका लागि हामीलाई धेरै नै मुस्किल छ भन्नुभएको थियो। र नागरिक समाजको राजनीतिक कर्मी हेऱ्यौँ भने, अरू प्रशासनमा हेऱ्यौँ, कर्मचारी हेऱ्यौँ, सबैतिर चाहिँ उत्साह चाहिँ छ कि यो एकदमै धेरै उहाँहरूले खुसी व्यक्त गर्नुभएको छ। त्यो चाहिँ मैले कतिपय प्रोग्राममा जाँदाखेरि थाहा हुन्छ नि, तर उहाँहरूले त्यसको अब त्यति हामी पुग्यौँ। सफल हुनका लागि फेरि हाम्रो यहाँ भएको यो मत होइन, यो व्यक्तिहरू, त्यस्तै गरी हामी सबै देशैभरि पत्रकार महासङ्घमा भएका नेतृत्व र कार्य समितिमा भएका साथीहरू र सबै पत्रकारहरूको त्यत्तिकै सहयोग चाहिन्छ। त्यहाँ पत्रकार महासङ्घमा त्यति सजिलो हुने भएको भए त्यो निर्वाचनमा पुग्न, त्यहाँ उम्मेदवार बन्नका लागि कति अप्ठ्यारो थियो भने अब सफल हुनका लागि पनि तपाईँ हाम्रो हरेक पटक हचकचाउनुपर्छ। हामीलाई मात्रै होइन, आज मलाई एउटा मिस भयो यहाँ आएपछि कम्तीमा हाम्रो पदाधिकारीलाई पनि बोलाउनु पर्ने रहेछ, उपाध्यक्ष, महासचिव र अरू पदाधिकारी सदस्यहरू भनेको लाग्यो कि मलाई। किन भन्दा यतिका धेरै महिलाहरूले यिनीहरूलाई यस्तो भनेको थिए, यो त हामीले उहाँहरूलाई कतिपय अवस्थामा भन्ने आज यो अहिले यहीँ कहिलेकाहीँ कस्तो हुन्छ नि, यहीँ आएर मलाई त्यो रियलाइजेसन भयो। अब हामीले चाहिँ पदाधिकारी साथीहरू सकेसम्म महासचिव, उपाध्यक्षहरू बोलायो भने के हुन्छ भने उहाँहरूलाई पनि बाध्यकारी हुन्छ भनेको हरेक कुरामा। त्यो हामी अबका दिनमा चाहिँ हामीले त्यो पनि गरौँ होइन। सङ्गठनलाई चुस्त र दुरुस्त पार्नलाई हामीले पहल गर्छौँ। अहिले पत्रकार महासङ्घले कार्य समितिको मिटिङ, दोस्रो कार्यमूलक मिटिङ पनि यसको यही महिनाको अन्तिममा राखेको छ। यहाँहरूका सुझाव पनि त्यसमा काम लाग्छन्। यो सुझावकै रूपमा लिनेलाई चाहिँ अहिले एउटा एजेन्डामा चाहिँ श्रमजीवी पत्रकारको समस्यालाई चाहिँ कसरी समाधान गर्ने भन्नेमा पनि हामीले राखेका छौँ। सङ्गठनलाई कसरी चुस्त दुरुस्त पार्ने भने जस्तै अघि मेनुका कार्की हेर्नुहोस् है, काठमाडौँ जिल्लामा म सदस्य छु, पहिला मेरो 14 नम्बरमा थियो कि त्यो माथि हेर्ने बित्तिकै निर्मला शर्मा भन्ने थाहा हुन्थ्यो। यसपालि त कहाँ पुगेछ, 200-300मा मेरो नाम थियो। हेर्नुहोस् है, त्यो निर्मला शर्मा अरू कोही मान्छेले यदि मलाई नचिनेको मभन्दा अगाडि गएको भए त्यहाँ भोट हाल्न सक्ने सम्भावना त्यत्तिकै थियो। त्यहाँ निर्मला शर्मा छ, न मेरो नम्बर छ, न निर्मला शर्मा कहिलेदेखिको मेम्बर भने त्यहाँ रेकर्ड छ। जबकि म 54 सालदेखिको मेम्बर हुने बित्तिकै त अरूले यो 54 सालको होइन होला भनेर कम्तीमा मतदाता नामावलीमा उसको सदस्यतासँग कहिलेदेखि थियो भन्ने राखिएको भए हुन्थ्यो, त्यो पनि छैन। मेरो मिडिया कुन हो, कोही स्वतन्त्र होला, पछिल्लो समय उसको जे होला त्यो राखिदिनुपर्छ, त्यो छैन है। त्यसलाई चाहिँ अब हामीले कम्तीमा यो पारदर्शी, यो सोसल अडिट गर्नु पर्यो के भनेको तपाईँ हाम्रो नाम र फोटो चाहिँ पब्लिक गर्दा के गाह्रो भयो के? तपाईँलाई हामीलाई त्यही मन पर्यो भने भोट दिन्छन्, दिएन भने नाम खुसु खुसु राखेर मात्रै भएन। नम्बर पनि म चुनाव लडेँ, मसँग कुनै देशभरिका कोही पनि सदस्यको नम्बर थिएन। मेनुका कार्की को, मेनुका कार्की को, मैले त कसलाई फोन गरेँ ल भन्नु त दुईजना मध्ये। त्यस्तो अवस्था चाहिँ छ। त्यसलाई चुस्त दुरुस्त पार्ने हामीले प्लान गरेका छौँ। अर्को चाहिँ रिभ्यू पनि गर्ने, अब के छ अवस्था भनेर। अर्को चाहिँ कतिपय यो सदस्यता खुलाको कुरा एकदम पारदर्शी बनाउने, महासङ्घका हरेक जिल्लाले पब्लिकमा भनेको आफ्नो फेसबुकमा राख्नुपर्ने, आफ्नो वेबसाइटमा राख्नुपर्ने भन्ने त्यो बनाउने भन्ने छ। अर्को चाहिँ अब साना र स्वरोजगारमूलक मिडियामा धेरै महिलाहरू हुनुहुँदो रहेछ। ती मिडियाहरूसँग मिडियाहरूलाई कसरी चाहिँ अझ बढी त्यो आर्जनबाट कम जुन मिडिया चलाइराख्नु भएको छ त्यसका लागि आर्थिक सहयोग चाहिँ सरकारको पनि जिम्मेवारी हुन्छ, कसरी त्यसलाई दिलाउने भन्ने छ। अर्को सामाजिक सुरक्षा कोषभित्र चाहिँ पत्रकारहरूलाई लैजानुपर्छ भन्ने एउटा हाम्रो कार्यक्रम छ। अर्को चाहिँ सरकारले आम सञ्चार प्रतिष्ठान बनाउने भनेर 3 वर्ष अगाडिदेखि नै त्यो बजेटमा राखेको थियो, अहिलेसम्म त्यो गठन भएको छैन। त्यो आम सञ्चार प्रतिष्ठान गठन भयो भने पत्रकारहरूका लागि क्यापासिटी अघि यहाँले भन्नुभयो सबै खालका तालिम, अहिलेको न्यू मिडिया टेक्नोलोजीमा, अर्को चाहिँ कमलाजीले भनेको जस्तो व्यावसायिक र जवाफदेही पत्रकारिताको एकदम ठुलो खाँचो छ, त्यसमा पनि पत्रकार महासङ्घले तालिम दिने। अर्को चाहिँ सहकार्य, अहिले हामी डब्लुडब्लुजे सञ्चारिका, अघि बन्चाजी जानुभयो म्याग अथवा अरू महिला पत्रकारका क्यापासिटी र महिलाका कन्टेन्टमा काम गर्ने पत्रकारहरूसँग पनि अझ बढी महिलाको विषयमा काम गर्ने पत्रकारसँग पनि सहकार्य सुरु गर्ने। किन भन्दा त्यो एकअर्का कतिपय महासङ्घले गर्न सक्दैन, तर हाम्रा उद्देश्यसँग मिल्ने भयो भने सहकार्यलाई अझ कति छन् त्यसलाई कन्टिन्यू दिने हामीले सोचेका छौँ, गरौँ होइन। अर्को चाहिँ अघि भगवतीजी गइसक्नु खिचिरहेको छन्, संसदीय पत्रकार समिति छ होइन, त्यो मार्फत चाहिँ पनि हामी कुरा उठाउँछौँ भने हामीले सभामुखलाई पनि भेट्ने हाम्रो कार्यक्रम छ, त्यति बेला पनि हामी यो कुरा उठाउँला। अब।
पुग्दाखेरि काम गर्न त्यति सहज छैन, नेतृत्वमा पुग्दैन, काम भइहाल्छ, काम गर्न उहाँलाई सहजै हुन्छ भन्ने कुरा पनि हुँदैन। अनि यसमा दायित्व हाम्रो आउँछ। उहाँको जुन कार्यकाल छ त्यसलाई कसरी हामीले सफल बनाउने भन्ने कुरा हामीले बुझ्न जरुरी छ, त्यो डब्लुडब्ल्युजीले बुझ्न जरुरी छ, त्यो अरू साधारण सदस्यले बुझ्न जरुरी छ, त्यो सञ्चारिका समूहले बुझ्न जरुरी छ, त्यो म आउने संस्थाले पनि बुझ्न जरुरी छ।
मूलत समस्या भनेको दुईटा नै हो। एउटा चाहिँ यो सेक्युरिटीसँगै जोडिएको कुरा छ क्या, वुमेनको एउटा वुमेन जर्नलिस्टको होइन, हामी महिला पत्रकारको मात्रै फोकस छौँ आज, अरू सबै कुराहरूको त पछि धेरै सङ्घ संस्थाहरू छन् जिम्मेवारी लिने। एउटा चाहिँ हाम्रो फिजिकल सेक्युरिटीको कुरा हो र अर्को चाहिँ नि यो व्यावसायिक सेक्युरिटीको कुरा हो कि व्यावसायिक सुरक्षा र भौतिक सुरक्षाको कुरा हो। भौतिक सुरक्षामा अहिले हामी त्यति धेरै आत्तिन पर्ने, डर मान्न पर्ने अवस्थामा हामी छैनौँ होइन, र व्यावसायिक सुरक्षा चाहिँ हाम्रो लागि धेरै ठुलो चुनौती भएको छ। अघि जुन सङ्गीताजीले पनि भन्नुभयो, अहिले हामी कुन ठाउँमा छौँ त भन्दा मिडियामा सबैजना छोडेर आफ्नो केही गरौँ न भन्ने ठाउँमा छौँ होइन। सबैले आफ्नो केही गर्न खोजिरहेको कारण पनि के हो भने मिडियामा भनेको जस्तो भविष्य नदेखेर पनि हो। मेन स्ट्रिम मिडियामा त्यो ठाउँमा छ। ठुलो ठुलो न्युज पेपरको एडिटरले पनि पडकास्टमा किन गइरहनु भएको छ भन्दाखेरि अब अलिकति ट्र्याक चेन्ज गर्नुपर्छ भन्ने हिसाबले नै भइरहेछ। र यो ठाउँबाट चाहिँ नि यसरी बहकिन नपरोस् भनेर केही कुराहरू पत्रकार महासङ्घले गर्न सक्छ। र त्यो गर्न सक्ने कुरा चाहिँ के हो भन्दा व्यावसायिक सुरक्षालाई कसरी गर्ने। मैले कहिलेकाहीँ यहाँहरूले चाहिँ कन्टेन्टमा पनि बोलेको देखेँ कि कन्टेन्टको धेरै टेन्सन लिनु पर्दैन पत्रकार महासङ्घले। कन्टेन्टको टेन्सन लिने चाहिँ नि अब प्रेस काउन्सिल छ है, प्रेस काउन्सिलले हेर्छ कस्तो कन्टेन्ट आइरहेछ, किन आइरहेछ, के भयो के भएन, प्रेस काउन्सिलको कामै त्यही हो। त्यसले गर्दाखेरि हामीले कन्टेन्टमा भन्दा पनि अलिकति महिला पत्रकारको सुरक्षाको कुरामा, व्यावसायिक सुरक्षाको कुरामा होइन, र जसरी अहिले पारिश्रमिकको पनि है, आज सङ्गीताजी आउनु भएन होइन, पारिश्रमिकको पनि धेरै च्यालेन्जेसहरू छन्। अब त्यसको पनि त्यसका फेरि आफ्नै कथा व्यथाहरू छन् होइन। अलिकति महिला पत्रकारलाई काम गर्ने इन्भाइरोमेन्ट, वर्किङ इन्भाइरोमेन्ट कसरी बनाउने होइन, यो विभिन्न किसिमका ह्यारेसमेन्टहरूबाट कसरी अलिकति टाढा लाने, जसले जे भने पनि अहिलेसम्म पनि हाम्रा न्युज रुमहरू जुन प्रकारको एउटा सेफ्टी सेक्युरिटीको हुनपर्ने हो त्यति धेरै छैनन्। र काठमाडौँमा छ भनेर हामी दङ्ग परेर ए गजब गजब भन्न पनि मिल्दैन। धेरै जिल्लाहरूमा म त फ्रिक्वेन्टली जिल्लातिर गइरहन्छु होइन, धेरै समस्याहरू अहिले पनि हाम्रो महिला पत्रकार साथीहरूले आफ्नै कलिगहरूबाट, आफ्ना सिनियरहरूबाट खपिराख्नु भएको अवस्था चाहिँ छ। पहिला पहिला भएदेखि फिजिकल सेक्युरिटीको कुराहरू, फिजिकल भाइलेन्सका कुराहरू धेरै हुन्थ्यो। अहिले अनलाइन भाइलेन्स पनि त्यत्तिकै बढ्दो छ। नेपालको मिडियामा अनलाइन भाइलेन्सको अवस्था पनि धेरै छ। हामीले नै एउटा रिसर्च गरेका थियौँ म्यागबाट र उहाँहरूले के भन्नुभएको थियो भने 88% महिला पत्रकारहरूले चाहिँ कुनै न कुनै रूपको अनलाइन ह्यारेसमेन्ट हामीले भोगिरहेछौँ भनेर भन्नुभएको थियो। त्यो चाहिँ कोबाट त भन्दा एउटा चाहिँ नि अब यो आफ्नै कलिगहरूबाट, त्यसपछि कलिगहरू तर अर्को मिडियामा काम गर्ने कलिगहरूबाट र अर्को चाहिँ न्युज सोर्सहरूबाट, यस्तो भन्ने सिरिज अफ कुराहरू पनि भइरहेको अवस्था छ। म लामो समय अहिले लिन, म चाहिँ के भन्छु भन्दाखेरि अलिकति यहाँहरूले विशेष गरेर नितुजीलाई नै आग्रह रहन्छ, किनभने उहाँ चाहिँ नि महिला कोटामा अहिले हामीले कोटाको कुरा नगरौँ भन्दा भन्दा पनि हामीले गर्नै पर्छ, किनभने हामी जति पनि यहाँ आएको छौँ कुनै न कुनै रूपबाट हामीले जब हामी कोटामा सुरक्षित भएर त्यो ठाउँमा पुग्छौँ भने हामीले त्यो कोटामा बोल्ने नै हो होइन। नितुजी महिला तर्फबाट उपाध्यक्ष हुनुहुन्छ, उहाँले महिलाको बारेमा उहाँले चाहिँ नि कमिटी पनि बनाउनुपर्छ, सब कमिटीहरू पनि बनाउनुपर्छ।
जिल्ला जिल्लामा पनि बनाउनुपर्छ, प्रदेश प्रदेशमा पनि बनाउनुपर्छ। आफू जे धरातलमा टेकेर आउनु भएको छ उहाँले त्यो गर्नु नै पर्छ। समग्रमा अरू सबै पत्रकारको कुरा गर्नुपर्छ, तर महिला पत्रकारको कुरालाई चाहिँ उहाँले विशेष गरेर, किनभने अरू विभिन्न क्षेत्रबाट आउनु भएको छ, जस्तो निर्मलाजी भने उहाँ समग्रमा अध्यक्ष हुनुभयो होइन, अरू किसिमका उपाध्यक्षहरू पनि फरक फरक खालको उपाध्यक्षहरू छन् र विशेष गरी नितुजीको यस्तो कर्तव्य छ कि उहाँले चाहिँ नि महिलासँग सम्बन्धित कुनै विशेष समितिहरू बनाउनु पर्ने हो कि, प्रदेशमा हेर्ने बनाउनु पर्ने हो कि होइन, जिल्ला जिल्लामा गर्ने हो कि, न्युज रुमको सेक्युरिटीको कुराहरू जे जे कुराहरू हो त्यसको चाहिँ नि उहाँलाई यसको यो श्रेय जान्छ होइन, र यो गर्नुपर्ने कर्तव्य हुन जान्छ। त्यो आग्रह पनि गर्छु कि नितुजीले चाहिँ अलिकति प्रोएक्टिभ वेमै भूमिका चाहिँ निर्वाह गर्नुपर्छ। र अहिले म फेरि पनि यहाँहरूलाई डब्लुडब्ल्युजेले जुन प्रकारको आजको यस्तो यो 101 लिडरहरू सँगै राखेर जुन कार्यक्रमको आयोजना गर्यो र मलाई पनि बोलायो, मैले पनि यहाँहरूलाई बधाई भन्ने मौका पाएँ, सँगै बस्ने मौका पाएँ, केही कुराहरू राख्ने मौका पाएँ। म धेरै धेरै धन्यवाद भन्छु। Thank you.
भएको छ र सञ्चालिकाको लागि चाहिँ एउटा चाहिँ पूर्व अध्यक्षहरू पुग्नु भएको छ, जोसँग चाहिँ नि पत्रकारखेरि पक्कै अब आउने एक दुई वर्ष उहाँहरूको कार्यकालमा केही न केही सकारात्मक राम्रो परिवर्तन हुन्छ भन्ने कुरा हामीले आशा राखेका छौँ र तपाईँ हामी सबैजनाको तर्फबाट शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ र पर्सनल्ली मेरो तर्फबाट पनि। र कन्टेन्टको ले चाहिँ नि यो लप्सी फेदीको केसलाई लिएर निरन्तर त्यो कन्टेन्ट बेस्ड समाचार लेख्नुभयो, उहाँले फिचर राइटिङ गर्नुभयो, हार्ड न्युज गर्नुभयो र त्यसले ठुलो एउटा चाहिँ नि एउटा तहल्का त नभनौँ, त्यो खालको एउटा चाहिँ नि छलफलको विषय चाहिँ नि रहेको छ। खास गरी महिलाको कुरा गर्दै गर्दाखेरि कस्ता महिला के महिला भनेर तपाईँ हामीले नै बार बार छलफल गरिरहँदाखेरि साँच्चै पीडमा रहेका महिलाहरूको अवस्था के छ त भन्दाखेरि अझै पनि हाम्रो नेपालको मेन स्ट्रिम मिडियाले उहाँहरूको इस्युलाई चाहिँ नि मेजर कन्टेन्टको रूपमा हेर्न पाइरहेको अवस्था छैन। कहिलेकाहीँ हामीलाई समाचार लेख्ने साथीहरू कम हुनुहुन्थ्यो, उहाँहरूलाई समाचार लेख्ने सिपको लागि हामीले चाहिँ तालिम प्रोभाइड गर्दै आयौँ। कहिले फोटो पत्रकारलाई ठ्याक्कै अघि कविताजीले भन्नुभयो, यो कुरा मैले चाहिँ एकदमै सिरियसली मनन गरेको छु। वास्तवमा हो, कन्टेन्ट भन्ने कुरा फरक फरक हुन्छ। फोटो पत्रकारलाई हामीले चाहँदा चाहँदै पनि कहिलेकाहीँ चाहिँ नि त्यो अलिक उयो हुँदो रहेछ, तर यसलाई अन्डरस्टिमेट गर्न खोजेको होइन। सञ्चालिका सङ्घमा एज ए संस्थागत रूपमा यो कुरालाई आउने दिनमा चाहिँ नि सम्बोधन गरेर जान चाहन्छ। र बाँकी कुरा यो पोलिसी, यो कस्तो भने जेसी हामीसँग अलरेडी जेसी पोलिसी छ, त्यो जेसी पोलिसीलाई चाहिँ नि प्रत्येक मिडिया हाउस अथवा मिडियासँग सरकार रहेको सञ्चार गृहहरूमा कसरी कार्यान्वयन गर्ने, यति मात्रै कुरा तपाईँ हामी यहाँ बसेको जति मात्रै साथीहरूले ध्यान दियौँ भने बाँकी आधी 80% समस्या यहीँबाट चाहिँ समाधान भएर जान्छ। हामीसँग बनेको कानुनहरूलाई कसरी कार्यान्वयन गर्ने त्यतातिर कमसेकम 6 महिनामा एउटा न्युजको एङ्गल वा कन्टेन्ट चाहिँ त्यतातिर हामीले ध्यान दिएर समाचार लेख्यौँ भने पक्कै पनि यसले राम्रो उपलब्धि हासिल गर्नेछ।
अब पत्रकार महासङ्घमा अहिले जुन अवस्था छ, अगाडि दुईजना विराजमान व्यक्तित्वहरू जसले नेतृत्व गर्नुहुन्छ, यो हाम्रो निम्ति एउटा यस्तो अवसर हो, हामीले अहिले नगरी कहिले गर्ने? महिलाको मुद्दामा अहिले हामीले सुन्न नपाए कहिले सुन्ने, होइन? महिला मुद्दा चाहिँ राष्ट्रिय मुद्दा बनेको हामीले अहिले नहेरी कहिले हेर्ने त भन्ने खालको अहिले एउटा अवस्था छ कि। र इतिहासले दिएको यो मौकामा हामीले गरेर पनि देखाउनुपर्छ र उहाँले गर्दै गर्दा उहाँहरूको नेतृत्वमा तपाईँ हामीले सबैको सपोर्ट हुन्छ भन्ने कुरामा त दुई मत रहेन। त्यस कारणले गर्दा पत्रकार महासङ्घले के गर्नुपर्छ भन्ने दुई तिनवटा कुरा मैले कसरी निवेदन गर्न चाहेँ भन्दाखेरि यो मुद्दालाई मैले दुईटा किसिमले हेर्छु है। एउटा चाहिँ नि पत्रकार महिलाको मुद्दा भयो, अर्को महिलासँग जोडिएका कन्टेन्टका सवालहरू पनि भए है। हाम्रो जुन सञ्चार माध्यमका महिलाका मुद्दा हुन्छन्, ती महिलाका मुद्दामा पनि अब पत्रकार महासङ्घले एउटा कुनै न कुनै किसिमको नजर राख्ने अथवा नजर राख्ने भन्दाखेरि यो उहाँहरूको कार्यक्षेत्र हो कि होइन भन्ने परले कसरी कार्यक्षेत्र हुनसक्छ भन्ने कुरा म थोरै निवेदन गर्न चाहन्छु। एउटा कुरा त के भन्दा हामीले पत्रकार महासङ्घलाई पर राखेर महिला पत्रकारहरूको मात्रै अवस्था हेर्दाखेरि सबैभन्दा एउटा महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि हामी टिक्नुको एकदमै ठुलो समस्या छ कि। तपाईँहरूले पुरुष पत्रकारहरू हेर्नुहोस्, कुन एजको पुरुष पत्रकारहरू कति सङ्ख्यामा हुनुहुन्छ र महिलाको चाहिँ सिनियर लेभलको महिला पत्रकारहरू चाहिँ कतिजना हुनुहुन्छ, कुन एजको हुनुहुन्छ, किन टिक्दैन त महिला पत्रकारहरू? यो विषयमा पनि हामीले खोजी गर्न जरुरी छ। यसको पछाडि धेरै सामाजिक कुराहरू, धेरै आर्थिक कुराहरू, अघि यहाँ उठेका सुरक्षाका कुराहरू, धेरै सन्दर्भहरू जोडिन्छन् र यदि हामीले त्यो कुरालाई क्लियर गर्न सक्यौँ भने महिला पत्रकारहरूको सङ्ख्या बढ्छ, किन भन्दाखेरि बिचमा छोडेर जाने प्रवृत्ति चाहिँ घट्छ।
एउटा चाहिँ त्यो कुरा भयो। अर्को अघि नै मैले यहाँलाई के निवेदन गरेँ भन्दाखेरि कन्टेन्टमा पनि पत्रकार महासङ्घले कसरी गर्न सक्छ भन्दाखेरि विभिन्न खालको ट्रेनिङहरूका कुराहरू होलान्, विभिन्न खालको क्षमता अभिवृद्धि गर्ने कुराहरू होलान् होइन। त्यस्तो कुरामा चाहिँ नि महिलालाई कति स्पेस दिने र पुरुषलाई पनि कति स्पेस दिएर महिला मुद्दामा उनीहरूलाई अग्रसर गराउने, यो दुइटै मुद्दा सँगसँगै जानुपर्छ। महिलाले मात्रै महिलाको मुद्दा गर्ने होइन, महिलालाई अरू कसरी मेन स्ट्रिम मुद्दामा काम गर्नको निम्ति तयार गर्ने र पुरुषलाई कसरी महिलाको मुद्दामा लेख्नको निम्ति तयार गर्ने भन्ने किसिमको ट्रेनिङका चेतनामूलक कार्यक्रमहरू, यस्ता खालको कुराहरू पनि पत्रकार महासङ्घले चाहिँ अगाडि ल्याउनुपर्छ जस्तो मलाई लाग्छ। एउटा त्यो निवेदन गरेँ। अर्को कुरा यो अघि नै हामीले कुरा गऱ्यौँ नि यहाँ सुरक्षाका कुराहरू, त्यसमा चाहिँ एउटा मात्रै कुरा मात्रै पत्रकार महासङ्घले अगाडि ल्याए हुन्छ कि जस्तो नेपाल सरकारले कुनै पनि मिडिया हाउसेसहरूमा, जस्तो फर इक्जाम्पल स्टेट ओन मिडियाहरूमा नेपाली पत्रकार जहाँ महिलाहरू हुनुहुन्छ नि त, उहाँले जे जति सुविधा दिएको छ नि, कम्तीमा प्राइभेट ठाउँमा पनि त्यो त सरकारको संविधानले दिएको कुरा हो नि त। त्यो जुन अहिले चाहिँ गभर्मेन्ट मिडियाहरूमा जुन चाहिँ सुविधाहरू महिलाहरूले पाउनु भएको छ, विशेष अधिकार भनौँ, सुविधा पनि नभनौँ, कति चाहिँ नि हाम्रो फरक प्रकृतिले दिएको कारणले गर्दाखेरि हामीले पाएको छौँ होइन, कति चाहिँ नि पछाडि पारिएको कारणले गर्दाखेरि त्यो एउटा रिजर्भेसनका कुराहरू र विशेष अधिकारहरू हामीले पाएका छौँ नि। हो त्यो संविधानले दिएको कुरा गभर्मेन्ट मिडियामा त लागू भएको छ, तर त्यो प्राइभेट मिडियाहरूमा लागू भएको छैन कि त्यो बाध्यात्मकारी अवस्था चाहिँ हुनैपर्छ। होइन भने हजुरहरूलाई निवेदन गरौँ, यो भनेको चाहिँ कस्तो भन्दाखेरि नि कोर्टमा गएर च्यालेन्ज गर्न सकिने विषय हो क्या यो। कसैले पनि अहिलेसम्म गरेको छैन। एउटा प्राइभेट मिडिया हाउसमा काम गर्ने एउटा महिला गर्भवती भएको अवस्थामा र उसलाई चाहिँ मटर्निटी लिभ नदिएर त्यो संस्थाले निकाल्छ, त्यो कारणले निकाल्छ भन्दा त्यो चाहिँ अदालतमा मुद्दाको विषय हुनसक्छ। सो यो चाहिँ मुद्दा लाग्छ, यो विषयमा क्षतिपूर्ति सहितको मुद्दा लाग्छ भन्दाखेरि यो कुरा चाहिँ यति सिम्पल मात्रै यति के गर्नु पर्यो भन्दाखेरि नेपाल सरकारले महिलालाई दिएका विशेष अधिकारहरू जुन चाहिँ नि गभर्मेन्ट मिडियामा लागू भइसके ती प्राइभेट मिडियाजहरूमा पनि लागू गर्नको निम्ति अब पत्रकार महासङ्घको पहल हुनु पर्यो। पहिला त उनीहरूको जेसी पोलिसी छ कि छैन यहाँले माग गर्नु पर्यो, एउटा एउटा चिठी पठाएर जवाब दियो भन्नु पर्यो। त्यसपछि महिला पत्रकारलाई दिएका अथवा दलित जनजाति यसमा जोडौँ सबै संविधानले दिएका कुराहरू अलिकति ब्रोड हुनसक्छ पत्रकार महासङ्घ होइन, महिलाका मुद्दा मात्रै होइन भन्दा त्यसमा तपाईँहरूको नीति के छ भनेर र के छ त भनेर माग्नु पर्यो क्या। अब त्यहीबाट सुरुवात हुन्छ र एउटा प्याथेटिक एउटा निराशाजनक रिजल्ट आउन सक्छ, तर त्यहीबाट काम गर्ने एउटा वातावरण चाहिँ खुल्छ जस्तो मलाई लाग्छ। अर्को एउटा अब धेरै नबोलौँ म, यहाँ धेरै कुराहरू त छ होइन, तर पछि पछि पनि भनौँला। एउटा मैले एउटा मात्रै निवेदन गर्न चाहेँ, आजको यो अवसरमा अलिक मिल्छ होला। जस्तो नेपालमा अहिले पत्रकार महिलासँग आबद्ध धेरै सङ्घ संस्थाहरू छन् होइन, धेरै सङ्घ संस्थाहरू छन्। त्यो सङ्घ जस्तो WWJ भयो, सञ्चारिका भयो होइन, त्यस्तै अझ हामी खोजौँ अरू पनि कतिपय सङ्घ संस्थाहरू हुन्छन्, महिलासँग जोडिएका धेरै सङ्घ संस्थाहरू छन्। म के चाहन्छु भन्दाखेरि अहिलेको यो नेतृत्वले ती सङ्घ संस्थाहरूसँग जोडिएका जो चाहिँ नि एउटा यस्तो कमिटी गठन गरोस्, एउटा लुज एउटा नेटवर्क जस्तो होइन, जसको चाहिँ नि 2 महिनामा हुनसक्छ, 1 महिनामा हुनसक्छ, 3 महिनामा हुनसक्छ, एउटा चाहिँ नि इन्टरेक्सन प्रोग्राम चाहिँ पत्रकार महासङ्घले गरोस्। यो हामी किन बढी भनिरहेछौँ भन्दाखेरि निर्मला शर्माज्यू त्यसै गरी नितु पण्डितज्यू जस्तो व्यक्तित्व त्यहाँ गएको बेलामा हामीले यो माग नगर्ने, यो काम नगर्ने हो भने हामीले किन महिला भनिरहेछौँ त? वाइ महिला हामीले हिस्ट्री क्रिएट गऱ्यौँ भनिरहेछौँ त, यो हिस्ट्रीको प्रतिफल के त? फेरि पनि भन्छु, यो उहाँहरूको निम्ति दबाब पनि हो, चुनौती पनि हो। 4 वर्ष 5 वर्ष कार्यकाल सकेर निक्लिँदै गर्दा हामीले केही नगरेको अवस्था पनि होला, तर सुरुवातले धेरै ठुलो फरक पार्छ। भनिन्छ नि एउटा शान्त तलाउमा पनि तपाईँले यति सानो ढुङ्गा मात्रै फाल्नुभयो भने पनि के हुन्छ त, सतहमा देखिँदैन, तर त्यसको तरङ्गले त्यसको धरातलसम्म छोएको हुन्छ कि। त्यस कारणले गर्दा रिजल्ट आजको आजै आउँदैन होला, तर प्रयासले धेरै फरक पार्छ। र फेरि पनि निवेदन गरेँ, यस्तो सङ्घ संस्थाहरूसँगलाई जोडेर एउटा लुज एउटा समिति नै यहाँले चिठी लेखेरै बोलाएर एउटा फोरम नै क्रिएट गर्नुहोस्, एउटा हिस्ट्री हुन्छ होइन, जसले गर्दाखेरि महिनामा 2 महिनामा 3 महिनामा 4 महिनामा कतिमा हुनसक्छ, कसरी हामी त्यो सङ्घ संस्थासँग सुझाव लिन सक्छौँ, के अब त्यो ट्रेनिङ प्रोग्रामै भयो भने पनि तपाईँहरूले त्यो उहाँहरूसँग कोलाबोरेसन अथवा उहाँहरूसँग मिलेर गयो भने त एउटा फरक रिजल्ट आउन सक्छ। भन्दाखेरि अलिकति फरक किसिमले महिलाहरूको महत्त्व छ है भनेर महिला पत्रकारहरूले फरक पारेका छन् है भनेर पत्रकार महासङ्घले अब त्यति मात्रै होइन, अब यो पत्रकार महासङ्घले कति पुरस्कारका कुराहरू अगाडि लिएर आउँछ, त्यसमा अहिलेसम्म 10वटा महिला 10वटा पुरुष एउटा महिलालाई दिउँ न भनेर एउटा महिला आएर हुन्छ कि, अब चाहिँ 9वटा महिला एउटा पुरुषलाई दिउँ न भन्ने स्थिति पनि हेरौँ न हामी, के फरक पर्यो? महिला सचिव हुनुहुन्छ र यस्ता गजबका महिलाहरू हुनुहुन्छ, ताली बजाउनुहोस् न, ताली बजाउनु विषय हो होइन भन्दा धेरै यस्ता कुराहरू छन्, हामी फेरि कुरा गरौँला, व्यक्तिगत पनि कुरा गरौँला, संस्थागत रूपमा पनि कुरा गरौँला होइन, तर धेरै यस्ता ठाउँहरू छन् जहाँ फरक पार्न सकिन्छ। धन्यवाद। फोर्स हो, पोलिटिकल फोर्स पनि हो, एउटा कन्टेन्ट मतलब अर्कै खालको फोर्स पनि हो। त्यस कारणले गर्दा राजनीतिक नियुक्तिहरूमा याद गर्नुहोस् है, लेखेर राख्नुहोस्। पत्रकारसँग रिलेटेड, सञ्चार संस्थासँग रिलेटेड त भइहाल्यो, त्योभन्दा बाहेक पनि नियुक्तिहरूमा महिलाको अनिवार्य हुनुपर्छ भनेर भन्दाखेरि एउटा सदस्यमा दिने चलन छ कि किन लिडिङ ठाउँमा चाहिँ महिलाहरू आउनुहुन्न त भन्दाखेरि पत्रकार महासङ्घ अब त्यो पनि एउटा हरेक ठाउँमा बोल्दै गर्दाखेरि, हरेक ठाउँमा जाँदै गर्दा तपाईँको त ठुल्ठुलो मान्छेसँग भेट भइरहेको छ। अब आफू यति ठुलो मान्छे, यति पहिल्यैदेखि ठुलो, झन् ठुलो त होइन भन्दा त्यो ठुलोलाई त्यसरी सदुपयोग पनि गर्नु पर्यो। आफ्ना महिलाहरूले चाहिँ ठुल्ठुलो ठाउँमा लानुको निम्ति एउटा त्यस्तो खालको दबाबमूलक बोली होइन, त्यस्तो डेलिगेसन, त्यस्ता कुराहरूमा चाहिँ अगाडि बढाउनुहोस् भन्ने मैले फेरि पनि एकचोटि सम्झाएँ मात्रै। उहाँलाई आफू सब कुराको जानकार नै हुनुहुन्छ। यति नै भन्ने, धन्यवाद।
बधाई ज्ञापन गर्दछु। मिर्जूले गफ गरिरहनु भएको छ। यो महासङ्घको इतिहास लेखिएको यो अवसर।
माध्यमहरूमा, मिडिया हाउसहरूमा लैङ्गिक मैत्री वातावरण रहोस्, पत्रकारिता क्षेत्रमा महिला पत्रकारको निरन्तरता, महिला पत्रकारहरूको जुन कार्य छ त्यसको निरन्तरता पनि रहोस् र क्षमता वृद्धिको लागि के कस्तो काम कार्य गर्न सकिन्छ र यसको लागि अहिलेसम्म गरेका काम कार्यलाई कसरी लान सकिन्छ र नयाँ के गर्न सकिन्छ त, आजको छलफलले एउटा निचोड देला भन्ने हामीले अपेक्षा पनि लिएका छौँ।